गएको छु, यहाँभन्दा सिलिम भयो भने त चिलिम हुन बेर छैन। एकदम राम्रो खालको कोट दिनु भनेको राम्रो त छैन भने, किनभने सन्दीप छेत्रीले लैसक्नुभयो भने त्यो त बुस्ट गरेर पैसा बुस्ट हुँदैन होला। बटालाई बोलाउने भनेर फोन गरे हुन्, कति लिने भनेर कुरा गरे हुन्, पुरा इङ्ग्लिसमा बोलिदिया हुन्, हामी समझै छैन। यति राम्रो छ। आज यहाँ अन्नपूर्ण होटेलमा एउटा कार्यक्रम छ कान्छीको, अलि एउटा राम्रो कोट दिनु पर्यो हजुर भनेर, कति किन्ने हो, कलाकारले त किन्ने होइन नि त, कलाकारले त ल्याउने हो नि त भनेर लिनुभएको। एकदम राम्रो खालको कोट दिनु भनेको राम्रो त छैन भने, किनभने सन्दीप छेत्रीले लैसक्नुभयो भने सबै राम्रो जति उसले लिएर गइसक्दो रहेछ। अनि मलाई चाहिँ बल्ल बल्ल एउटा फेला पारेर आयो। सर्वप्रथम यो चलचित्रको नाम कान्छी राख्नु पाइँदैन। अब यो चलचित्रको नाम कान्छी नहुनु पर्यो, किनभने यति ठुलो कार्यक्रम प्रदर्शनभन्दा अगाडि नै गर्ने चलचित्रको नाम कान्छी हुँदैन। यो चलचित्रको नाम अब जेठी, र यो चलचित्रले जेठीको काम गरोस्, म शुभकामना दिन चाहन्छु। र अर्को एकदमै राम्रो आजको कोट चाहिँ ल्याएको होइन, सिलाएकै हो। कति कोट सिलाउनु नरेशजीलाई नि, अरू कहिलेकाहीँ कार्यक्रम गर्छन्, नरेशजी कहिलेकाहीँ चाहिँ जोगो लाएर बस्नुहुन्छ जस्तो लाग्छ मलाई। अब सुगारिकाजीको त कुरै नगरौँ, मिस नेपाल, पूर्व मिस नेपाल, पातली पनि यति धेरै पातली हुँदै जानुभएछ कि अब त केही रोगसोग लाग्यो भने एक्सरे गर्नु पनि पर्दैन होला। लाइटको अगाडिको उभिएपछि डाक्टरले यहाँनिर यस्तो रहेछ भनी थाल्छ। अब अहिलेलाई सिलिम भनिराखौँ, म पनि अहिले सिलिम हुँदै गएको छु, यहाँभन्दा सिलिम भयो भने त चिलिम हुन बेर छैन। अलिक केटाकेटी धेरै नै केटाकेटी देखियो भनेर जुङ्गा पालेको, फेरि यहाँ चार पाँचवटा चाहिँ सेतो आएर मर्यो। अब जुङ्गामा के मेहन्दी लाउँ? मेहन्दीको कुरा गर्दाखेरि आदरणीय निर्देशक, मेरो एकदम रेस्पेक्ट गर्ने व्यक्ति, हामी सबै चलचित्रकर्मीले तुलसी घिमिरे दाईको घरमा म उहाँसँग एकदम नजिक दर्पण छाया फिल्महरू खेलेँ, मुक्ति टेलिफिल्महरू खेलेँ। अनि त्यही सिलसिलामा एक दिन अन्त जितु कहाँ छ हौ, अन्त फट्टा आऊ न धापासी भन्नुभयो। ल भनेर गएको त सर नमस्कार भनी बोल्दै बोल्नुहुन्न, सर नमस्कार अनि सन्चै सर भने आएपछि कस्तो मजाले बोल्यो, बोल्दै बोल्नु। यता नि भारती भाउजू हुनुहुन्छ, भाउजू अनि के हो सर त आज बोल्नुहुन्न नि, के भएको नि, नकराउ न, दारीमा मेहेन्दी लाउनु भएको छ क्या दाइ। अब यस्तै हो, हामी चलचित्रकर्मी ठोकठाक पाऱ्यो, यताउता गऱ्यो, जसरी हुन्छ पर्दामा राम्रो देखिनु पर्यो। अब उमेर कसको कति गएको केही थाहै हुँदैन। मलाई पनि 40सम्म थाहा छ उमेर, त्यसपछि थाहा छैन। अस्तिको बर्थडेमा आमालाई, आमा म खासमा वर्ष चाहिँ कति वर्ष त भने, खोइ नानी म पनि झुक्की भनेको, झुक्किरहनु आमा भनेको। त्यस कारणले अब यो वर्ष उमेर भन्ने हुँदो रहेछ। र गीत चाहिँ हाम्रो हेमन्तजीले गाउनुभएको 40 कटेसी रमाउला, गीत सुन्दा कस्तो राम्रो छ, 40 कटेसी रमाउला, यसले 40 कटेपछि थाहा पाउला, 40 कटेसी कहाँबाट रमाउला, 40 कटेसी त अलिकति सुगरले समाउला, अलिकति ब्लड प्रेसरले समाउला, अलिकति युरिक एसिडले समाउला, अनि औषधि खाँदै रमाउला भने हुनेछ। अब नेपालको खानपिन त्यही अनुसारको छ। खानपिनको कुरा गर्दा आजको कार्यक्रम चाहिँ जति बेर सिद्धे पनि मजाले हेरिरहनु भएको छ, यताभन्दा बढी उता पनि हेरिरहनु भएको छ। बिचरा खाना खुवाउनेवालाहरू हेरिरहेका छन्, कतिखेर यिनलाई खुवाउनु र आफू घर गएर खानु भनेर। वेटरहरू देख्छु म, जहाँ पनि पार्टीतिर जान्छु, भोज भतेरमा जान्छु, सारालाई खुवाउँछन्, सारालाई हातमा खाना लिएर हिँड्छन्, उनीहरूले कतिखेर खान्छन् कसैलाई पनि थाहा छैन। बिचरा खाना नपाएको घिङ्रिङ, के भाइ भने खोइ हजुर के थाहा, आफूले खाँदा पो थाहा हुन्छ, तिमीले खाएको छैनौ, हामीलाई त नखानु दिनु मात्रै भन्ने छ। त्यो ड्रिङ्क्स लिएर हिँड्ने त दिन रातभरि झन्डै पुरै पार्टीमा हिँडिसक्यो भने त लास्टमा त्यसैलाई लाग्दो रहेछ रागले। लास्टमा त सर लिउँ न सर, के भएको भाइ दिएको होइन, राग मात्रै दिएको सर। सारा वेटरहरूले हामीलाई खुवाउनुहुन्छ, तर हामी कहिले पनि सोच्दैन यिनीहरूले कतिखेर खान्छन् भनेर। आज त्यस्तो नहोस्। अति आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार, अति रेस्पेक्टेड। बटालाई बोलाउने भनेर फोन गरे हुन्, कति लिने भनेर कुरा गरे हुन्, पुरा इङ्ग्लिसमा बोलिदिया हुन्, हामी समझै छैन।
यति राम्रो छ। आज यहाँ अन्नपूर्ण होटेलमा एउटा कार्यक्रम छ कान्छीको, अलि एउटा राम्रो कोट दिनु पर्यो हजुर भनेर, कति किन्ने हो, कलाकारले त किन्ने होइन नि त, कलाकारले त ल्याउने हो नि त भनेर लिनुभएको। एकदम राम्रो खालको कोट दिनु भनेको राम्रो त छैन भने, किनभने सन्दीप छेत्रीले लैसक्नुभयो भने सबै राम्रो जति उसले लिएर गइसक्दो रहेछ। अनि मलाई चाहिँ बल्ल बल्ल एउटा फेला पारेर आयो। सर्वप्रथम यो चलचित्रको नाम कान्छी राख्नु पाइँदैन। अब यो चलचित्रको नाम कान्छी नहुनु पर्यो, किनभने यति ठुलो कार्यक्रम प्रदर्शनभन्दा अगाडि नै गर्ने चलचित्रको नाम कान्छी हुँदैन। यो चलचित्रको नाम अब जेठी, र यो चलचित्रले जेठीको काम गरोस्, म शुभकामना दिन चाहन्छु। र अर्को हजुर 10,000को हुन्छ, अनि यता बुस्ट गरेपछि मिडियालाई भन्नु पऱ्यो नि, भाइ हाम्रो भ्युवर्स त यति पुग्यो नि, 10 लाख कट्यो। थाहा छ मेरै भाइले हिजो 2 लाख बढाइदिया हो नि। ए बाबा, हामीले सिर्जना गऱ्यौँ, हामीले बनायौँ, दर्शकलाई प्रस्तुत गऱ्यौँ, दर्शकले आफ्नो चाहना अनुसार हेरे त सक्यो, कुनैलाई धेरै हेरे कुनैलाई थोरै हेरे, के फरक पर्यो त, छोडिदिउँ न। तर होइन, कम्पिटिसन बुस्ट नगरी भएको छैन, दर्शकको भ्युवर्स यति पुग्यो नगरी भएको छैन। अनि के अब दर्शक पनि बुस्टै गर्ने हलमा? त्यो त बुस्ट गरेर पैसा बुस्ट हुँदैन होला। त्यस कारणले जे छ जति छ आफ्नो सिर्जनामा विश्वास गरौँ न। कहिलेकाहीँ सबै मान्छे नम्बर वान त हुँदै हुँदैन नि, सबै चिज राम्रो त हुँदै हुँदैन नि। के सोले बनाउने डाइरेक्टरले अर्को सोले बनाउँछु भनेर लागेनन् होला त? खोइ त आज फेरि अर्को सोले त बन्यो। तुलसी घिमिरे दाइले कुन फिल्म नराम्रो बनाउँछु भन्नु होला, दर्पण छैन 2 बनाउँछु भन्नु, एकभन्दा झनै मिलेर अन्त क्या त अन्त यो पालि त अन्त फेरि त अन्त बिल्कुलै नयाँ हो नि त, अन्त साह्रो खटेको छु म भन्नुहुन्थ्यो। दर्शक खटेन छैन, के उहाँले मेहनत कम गरेको? हामी सबै सिर्जनाकर्मीहरू भगवान्ले हामीलाई सधैँ दिइरहन्छन् भन्ने छैन र सधैँ म हिट भइरहन्छु, सधैँ नम्बर वान भइरहन्छु भन्ने सोच हामी चलचित्रकर्मीले राख्यौँ भने अवश्य पनि पछि गएर फ्रस्ट्रेसन हुन्छ। त्यो साथीहरू महिला हुन्छन् अथवा हिरोको साथी अथवा गाउँको कुनै हिरो गाउँ पुग्यो होला अथवा क्यारेक्टर आर्टिस्ट जस्तो अब यहाँ हरिहर दाईहरू खेल्नुभयो, उहाँको अब गाउँको हुन्छ नि, त्यो डाइरेक्टर प्रोड्युसर निर्माता कसैलाई पनि ध्यान जाँदैन। एकैचोटि सुटिङमा ए हरिहर सरको सिन छ भने त्यो गाउँमा हरिहर सर जस्तो मान्छे छैन, ल्याएको छु हजुर ल्याएको छु, को को ल्याएको छ? गाउँतिरको बाहरू बोलाएर लिएर आएको छ, कोही मेलाबाटै लिएर आएको छ, होइन कति हेरौँ सुटिङ मेलाबाट आइछु, हे बा बस्नु चुप लाएर, कोही उताबाट लिएर आएको छ। अनि अब कलाकारले पो सुटिङको भाषा बुझ्छ क्यामेराम्यानको, ए दाइ अलिकति पर सर्नुहोस् न, अब हामी अलिकति पर यति हुन्छ नि, अब बुढाहरूलाई अलिकति हेर्नु त ल उता भने यहाँ पुगिहाल्छ। एउटा चलचित्रको सुटिङमा म गएको, बेलुकाको सिन सिद्धिन लागिसक्यो, एकजना कलाकार गएको छैन। अनि के भयो, खोइ खै यहाँको कलाकार उहाँसँग बस्या खोइ भनेको भैँसी दुहुने बेला भएको छैन। भैँसी दुहुने बा छिटो आउनु भैँसी दुहुन लागेको क्या गर्ने यहाँ मान्छेहरू तातन झार अहिले पछि आउँछु छैन। त्यो चिजमा हामी ध्यान दिँदैनौँ। त्यो कलाकारले गर्दा मेन आर्टिस्ट समेत गइसकेका हुन्छ। अनि कस्तो हुन्छ दा, उहाँले यस्तो भन्नुहुन्छ, यो डायलग बोल्नुहुन्छ, अब गाउँमा यस्तो हुँदैन, बेथिति भएको छ, यस्तो भयो भनेदेखि सही हुँदैन, त्यसलाई भनिदिनु भनेपछि तपाईँहरू हुन्छ भने उठेर जानुहोस् है भन्नु, ल हुन्छ, ready, okay camera, okay dub, action. ठ्याक्क मेन आर्टिस्ट डायलग भन्नु ओके तिमीहरू अनि त्यसरी भनिदिनु जानु हस् भने टुई टुई गएपछि अर्को टेक लिनु पऱ्यो भने त छैन बा, त उहिले घर गइसक्यो। ओइ खोइ त काल अनि गइसक्यो, ए बा नजानु न फेरि भने त अहिले जा भन्छ, फेरि अहिले आज भन्छ, यो क्या हो क्या हो। प्रहरीको हाल्छौँ हामी कलाकार, त्योसँगको प्रहरी अरू कोही हुँदैन, स्पट बाहिर। अनि त्यो सिन छ भने बिहानै राजु छ बिचरा आयो, ए राजु हजुर सर, अब त चिया नबाँड त्यो लुगा ला त, पुलिसको लुगा ला, सर लाउने सर, ल ल खुरु ल, हस् सर। त्यसलाई पहिलेदेखि पुलिसको लुगा लगाएको छ, पुलिसको लुगा यहाँ पुगेको, पाइन्ट कता छैन सर, बेल्ट छैन, यिनीहरू बस्न तँलाई कुन चाहियो बेल्ट, तँ इन्सपेक्टर हो र, हस् सर हुन्छ सर। अनि त्यही बेला चिया बाँड्नु पऱ्यो, त्यही पुलिसको ड्रेसमा चिया बाँड्दै अरू युनिटहरू आमामामा यो फिल्म त खतरा रहेछ यार, पुलिसले चिया बाँडिरहेछ। अब एउटा सर, एउटा पुलिस राजुलाई ठिक छ, ठिक छ भइहाल्यो, के अर्को हल्दार चाहियो नि, को भान्साको पूर्ण भाइ, भान्साको पूर्ण दाइ यो भन्नु के खाना पकाउँदैछु, यो लुगा लाउनु, हल्दारको लुगा लाउनु त ल, लाउने सर।
अचार बनाउनु जान आउनु छिटो लाएर बनाउनु त्यसलाई लगाइदियो। ए पूर्ण दाई पुरै पुलिसको हल्दारको रुवा लाएर अचार बनाइरहेको छ। गाउँलेहरू आम्मामा पुलिसले अचार बनाइरहेको छ यार यो त। अनि अब सिन गर्न थाल्यो। अब हिरो एकजना इन्सपेक्टरको पो कलाकार छ, ठक्क लुगा पनि त्यही अनुसार पुलिस बिहार हो तैँले के खोजेको दुईटा पुलिस त्यो राज ओइ नारीमा समानै हिरो भने अनि मार्नुहुन्छ ऐ चिया चिया समाउनु कहाँबाट समाउनु सर? तेरो बाजेको सामान हिँड भन्न म त भन्ने सर हिँड्नुहोस् जाउँ सर। फिल्ममा हेर्नु मलाई कति।